हेलो एभ्रिवान, आज चाहिँ हामी टाइप्स अफ कस्टको बारेमा पढ्न जाँदैछौँ। इक्जाममा चाहिँ 2 मार्क्स क्वेसनमा चाहिँ कुनै पनि एउटा टाइपलाई लिएर चाहिँ त्यसको डेफिनेसन देऊ भनिराखेको हुन्छ। त्यही भएर चाहिँ यो 5वटा पोइन्ट बुझ्नुभयो भने चाहिँ हजुरले 2 मार्क्सको क्वेसनमा चाहिँ सल्भ गर्न सजिलो हुन्छ है। सो सुरुमा हामी चाहिँ कस्ट भनेको के हो त्योबाट सुरु गरौँ। कस्ट भनेको चाहिँ prices paid to input by the producer to produce goods and services. So कुनै पनि गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्दाखेरि प्राइस दिनुपर्छ होइन, त्यो सामानहरू ल्याउनु पर्ला, लेबरलाई दिनु पर्ला। सो धेरैवटा कस्टहरू हुन्छ नि त। सो त्यो कस्टहरूलाई दिने प्राइसलाई चाहिँ के भनिन्छ, कस्ट भनिन्छ होइन। अर्को पोइन्ट रहेको छ producer has to pay prices for factor of production. So जुन फ्याक्टर अफ प्रोडक्सन छ, प्रोडक्सन गर्न लाग्ने फ्याक्टरहरू जुन छ त्यो फ्याक्टरलाई चाहिँ उनीहरूले प्राइसेस पे गर्नुपर्छ। जस्तै हाम्रो ल्यान्डको लागि ल्यान्ड युज गर्दैछ भने के दिनुपर्छ त, हामीले रेन्ट दिनुपर्छ। अनि त्यसपछि हामीले लेबरलाई काम लाउँदैछौँ भने लेबरले फ्रीमा काम गरिदिनुहुन्न, उहाँहरूलाई वेजेस दिनुपर्छ होइन। अनि त्यसपछि हामीले क्यापिटल केही लगानी लाउँदैछौँ भने त्यो लगानीको लागि पनि हामीले इन्ट्रेस्ट दिनुपर्छ होइन। सो यही कुराहरू चाहिँ के हो त, कस्ट हो भनेर चाहिँ भनिन्छ। सो यो फ्याक्टर अफ प्रोडक्सन, हाम्रो प्रोडक्सन गर्ने फ्याक्टरहरूलाई दिने प्राइसेसलाई चाहिँ के भनिन्छ त, कस्ट भनिन्छ है। अब हामी यसको टाइप्सहरू हेरौँ। सो टाइप्समा फर्स्टमा रहेको छ explicit cost. So explicit cost भन्ने बित्तिकै त्यो बाहिर जस्तो सुनिन्छ नि, एक्स्ट्रा होइन, आउटसाइड भन्ने जस्तो बुझिन्छ नि त होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि monetary payment which a firm makes to those outsider. So जुन इनपुटहरू प्रोभाइड गर्ने हामीलाई होइन, त्यो हाम्रो प्रडक्सन गर्नको लागि चाहिने इनपुटहरू जुन पनि ल्याइदिने आउटसाइडरहरू हुन्छ नि, बाहिरको मान्छेले हामीलाई लिएर आइदिन्छ नि, उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, मोनिटरी पेमेन्ट दिनुपर्छ। त्यो मोनिटरी पेमेन्ट चाहिँ के हो त, एक्सप्लिसिट कस्ट हो है। सो आउटसाइडरहरूलाई हामीले दिने पैसा चाहिँ के रहेछ त, एक्सप्लिसिट कस्ट रहेछ। सो अर्को पोइन्ट रहेको छ इम्प्लिसिट कस्ट। इम्प्लिसिट कस्ट भनेको चाहिँ contribution made by the producer and their family members के। अनि त्यो जस्तै अब हाम्रो एउटा पसल छ मानौ, त्यो पसलमा चाहिँ अब ओनरले नै सेलिङको काम गरिराखेको हुन्छ नि त। अनि त्यो ओनरले त ल मेरो भागको स्यालेरी भनेर त्यसरी त लिँदैन हो, त्यो उसको कन्ट्रिब्युसन हुन्छ, त्यसलाई चाहिँ कस्ट भनिन्छ। तर त्यो कस्टको चाहिँ के हुँदैन त, मोनिटरी पेमेन्ट हुँदैन। सो मोनिटरी पेमेन्टमा चाहिँ मोनिटरी टर्ममा चाहिँ पे गरेको हुँदैन यसमा चाहिँ। सो इम्प्लिसिट कस्ट भनेको चाहिँ आफूले गर्ने कन्ट्रिब्युसन, ओनरले गर्ने कन्ट्रिब्युसन अथवा ओनरको फ्यामिली मेम्बरले गर्ने कन्ट्रिब्युसन जुन चाहिँ मोनिटरी टर्ममा चाहिँ पे गरिँदैन। सो इक्जाम्पल रहेको छ आफ्नै ल्यान्डमा चाहिँ के गर्ने त, प्रोडक्सन गर्ने। सो आफ्नै ल्यान्डमा प्रोडक्सन गर्दाखेरि हामीले आफ्नो ल्यान्डको रेन्ट भनेर पेमेन्ट त गर्दैनौँ नि त, त्यो चाहिँ के भयो त, हाम्रो इम्प्लिसिट कस्ट भयो। आफ्नो खर्च चाहिँ के हुन्छ त, इम्प्लिसिट कस्ट हुन्छ। अनि त्यसपछि अर्को छ इकोनोमिक कस्ट। इकोनोमिक कस्ट भनेको चाहिँ हाम्रो टोटल कस्ट हो कि यसमा चाहिँ अब मोनिटरी प्लस नन मोनिटरी कति पेमेन्ट गर्यो भन्ने कुरालाई चाहिँ यसले क्यालकुलेट गर्छ। यसमा चाहिँ हामीले के गर्छौँ भने एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्टलाई चाहिँ जोड्छौँ, त्यसलाई चाहिँ के भनिन्छ त, इकोनोमिक कस्ट भनिन्छ। अब त्यसपछि रियल कस्ट। रियल कस्ट भनेको चाहिँ ओनरले गर्ने सेक्रिफाइसेसहरू के, ओनरले अब आफ्नो कति डिस्कम्फर्ट होला ऊ होइन, कति राति नसुतिकन काम गरेको होला, उसलाई कति पेन भएको होला, त्यो त मोनिटरी टर्ममा त काउन्ट पनि गर्न मिल्दैन हो। त्यस्तोलाई चाहिँ के भनिँदो रहेछ त, रियल कस्ट भनिँदो रहेछ। मनी कस्ट भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ पेमेन्ट गरेको हुन्छ टु the inputs के। जस्तै हामीले इनपुट्सहरू युज गर्छौँ, अघि नै पनि हामीले यहाँ भनेको थियौँ होइन, ल्यान्डलाई पे गर्ने रेन्ट, अनि त्यसपछि इन्ट्रेस्ट, अनि त्यसपछि वेजेस, यस्तो यस्तो कुराहरूको पेमेन्टलाई चाहिँ के भनिन्छ, यो मोनिटरी पेमेन्टलाई चाहिँ मनी कस्ट भनिन्छ। सो यहाँ पनि मैले लेखेको छु value of payment made in the terms of money to the inputs used in the production in the form of rent, wages, अनि त्यसपछि इन्ट्रेस्ट, यस्तोलाई चाहिँ के भनिन्छ त, मनी कस्ट भनिन्छ। So types of cost.